बङ्गालमा पनि बीजेपी सरकार छ, केन्द्रमा पनि छ। बीजेपी सरकारले हामीलाई गोर्खाल्यान्ड दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? आजसम्म जति पनि बीजेपीका नेताहरूले, चाहे बङ्गालका होस् चाहे केन्द्रका नेताहरूले बङ्गालदेखि नछुटिकन केही व्यवस्था हामी दिन्छौँ भन्ने कुरा गरिरहेका छ। हिजो अस्ति मात्र बङ्गाल विधानसभाका एकजना महिला मन्त्रीले कुरा के राखे भने, हामीले गोर्खाहरूका समस्या समाधान गर्नका लागि केही उपायहरू गर्नुपर्छ, तर बङ्गाल कहिले पनि विभक्त हुँदैन, बङ्गाल दुई भाग हुँदैन भन्ने कुरा राखे। अरे हामीले पनि कहाँ भनेको छौँ त बङ्गाल दुई भाग गर, बङ्गाललाई छुट्याउ भनेर कहाँ भनेको छौँ त? 1947 सालमा जब यो भारतवर्ष स्वतन्त्र भयो, भुलले गर्दा, एउटा मिस्टेकले गर्दा गोर्खाहरूको माटो, गोर्खाहरूको जमिन चाहिँ बङ्गालमा पर्नु गएको छ। त्यसलाई पो संशोधन गर भनेको त। हामीले बङ्गाललाई दुई भाग गर भनेको होइन। हाम्रो कुरा सिधासिधी छ। भुल कारणले अथवा केही मिस्टेकले गर्दा हाम्रो गोर्खाहरूको भूमि चाहिँ बङ्गालमा पर्न गएको छ। अब त्यो कुरोलाई, त्यो नियमलाई, त्यो कानुनलाई संशोधन गरेर हाम्रो माटो हामीलाई देऊ भनेको मात्र हो। तर आज जसले पनि बङ्गालका नेताहरूले कुरा राख्छ कि बङ्गाल हामी दुई भाग हुन दिँदैनौँ भनेर, जहिले पनि यो कुरा राख्छ र त्यो नेताहरूलाई हामीले जवाब दिनु सक्नुपर्छ। हामीले तिम्रो बङ्गालको कोठेबारी मागेको होइन, तिम्रो बङ्गालको त्यो घुरेनबारी मागेको होइन, हामीले त हाम्रो माटो पो मागेको त। हाम्रो यत्रो दिनसम्म भुलले गर्दा, मिस्टेकले गर्दा, तीन ताकका नेताहरूका भुलको कारणले गर्दा यो हाम्रो भूभाग बङ्गालमा पर्न गयो। त अब हामीलाई त्यो वापस दिनुपर्छ। हामीलाई आफ्नो आइडेन्टिटीको निम्ति, हाम्रो सुनौलो भविष्यको निम्ति, अथवा हामीले हाम्रो राष्ट्रलाई राम्रो योगदान, बलियो योगदान, दरिलो योगदान दिनुका लागि हामीलाई हाम्रो माटो हामीलाई फिर्ता दिनुपर्छ भनेको मात्र हो। र आज यहाँ धेरैजनाले, वक्ताहरूले गोर्खाल्यान्डको लागि गोर्खाल्यान्डै हुनुपर्छ भन्ने कुरो राख्दाखेरि मैले यो कुरा राखेको हो तपाईँहरूलाई कि भोलि हामीले गोर्खाल्यान्डै माग्दा बीजेपी, सेन्ट्रलका बीजेपी गभर्मेन्टले हामीलाई सपोर्ट गर्ला त? कि त अब हामीले गोर्खाल्यान्ड त भन्नै पर्छ, गोर्खाल्यान्ड त हाम्रो मुटुमा बसेको किला जस्तो हो। गोर्खाल्यान्ड बिना गोर्खा बाँच्नै सक्दैन, गोर्खाल्यान्ड बिना गोर्खाको भविष्य छैन भन्ने कुरो हामीलाई थाहा छ। तर मेरो सोचाइ के छ भने, मानिसहरू यो साउन महिनामा बोलबम जान्छ नि तीर्थ गर्नु, तीर्थ गर्नु जाँदाखेरि उनीहरू हिँडेर, पैदल हिँडेर उहाँ चढाउनुको लागि पानी बोकेर गएको हुन्छ। तर त्यो पानी बोकेर जाँदाखेरि बाटोमा तिर्खा लाग्छ, प्यास लाग्छ, भोक लाग्छ, नाना किसिमको अप्ठ्यारोपनहरू हामीलाई आउँछ। र त्यहाँ पुग्नुको निम्ति यदि बाटोमा हामीलाई कसैले केही पानी प्रदान गर्यो भने, कोही जुसहरू प्रदान गर्यो भने हामी बाँच्नुलाई, त्यो लक्ष्यसम्म पुग्नुलाई त्यो हामीले त्यो प्रदान गरेको जुसहरू लिँदा केही गल्ती हुन्छ होला जस्तो पनि मलाई लाग्छ। किनभने यो गोर्खाल्यान्डको यात्रा बहुत लामो यात्रा हो र गोर्खाल्यान्ड त्यसै हामीले सजिलैसँग सरकारले हामीलाई दिन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण मैले पहिलादेखि हाम्रो पार्टीको मिटिङमा पनि सभातिर मैले भन्दै आएको छु, गोर्खाल्यान्ड प्राप्त हुनुको गर्नु हो भने, गोर्खाल्यान्डलाई साँच्चै तपाईँले माया गर्नुहुन्छ भने सबै पार्टी एक हुनुपर्छ। जबसम्म हामी एक हुँदैनौँ तबसम्म यो सरकारले हामीलाई गोर्खाल्यान्ड दिन्छ जस्तो हामीलाई लाग्दैन। र गोर्खाल्यान्ड यदि प्राप्त गर्नु नै तपाईँको उद्देश्य हो र गोर्खाल्यान्डको लागि तपाईँ मरिमेट्नुहुन्छ भने सबैले आफ्नो आफ्नो स्वार्थ त्यागेर एक हुनुपर्छ, एकजुट हुनुपर्छ। तर हामी एकजुट हुन सक्छौँ के त? आज साना साना पार्टीहरू, विभिन्न पार्टीहरू थुप्रिएर एकअर्कामा हेलो छ्यापेर एकअर्कालाई दोषारोपण देखाएर तँभन्दा म ठुलो, मभन्दा तँ सानो इत्यादि कुरोलाई लिएर आज हामी हाम्रो गोर्खा समाज यहाँनिर बाँचिरहेका छौँ। यस्तो प्रकारले यस्तो आछिना भएर, कुर्सीको लोभमा आछिना भएर हामीले गोर्खाल्यान्डसम्म पुग्न सक्छौँ के त? एकमात्र हाम्रो शक्ति, एकमात्र हामीले हाम्रो लक्ष्यमा पुग्नु हो भने हामी सबै पार्टीले आफ्नो आफ्नो स्वार्थलाई त्यागेर एक हुनुपर्छ। र अघि नै यहाँनिर कुरा भइसकेको छ, एउटा कोअर्डिनेसन कमिटी हुनुपर्छ र कोअर्डिनेसन कमिटीले चाहिँ एकदमै राम्रो प्रकारले जनतालाई नलुकाइकन पारदर्शिता पाराले एउटा काम गरेर लानुपर्छ। अनि अन्तमा म के भन्न चाहन्छु भने जुनै व्यवस्था आओस्, आज हामीले गोर्खाल्यान्ड लु हामीलाई प्राप्त गर्न केही समय लाग्छ र अरू व्यवस्था पनि मामा हामीले बाँच्नुपर्छ भने तराई डुवर्सलाई हामीले कदापि छोड्नु हुँदैन। तराई डुवर्सको माटोलाई हामीले जुनै व्यवस्थामा पनि योपालि एकदम समावेश गरेरै छोड्नुपर्छ। कारण तपाईँहरूलाई एउटा कुरो पनि म के भन्न चाहन्छु भने राज्य पाएर पनि धेरै भारतवर्षभित्र धेरै राज्यहरू पाएर पनि पाइसकेर पनि जमिनको लागि, सिमानाका लागि ठुलो विवादहरू हुँदैछ। ठुलो विवाद भएर त्यहाँनिर रक्तपात पनि भइरहेको छ। यो हाम्रो गोर्खाल्यान्ड प्राप्त गर्दा हामीलाई जमिनको कुनै प्रकारको अप्ठ्यारोपन नआओस्, पहिला नै यो कुरोलाई हामीले मध्यनजर राखेर डुवर्सको 396 मौजा तराई डुवर्स पहिलादेखि नै हामीले कुनै पनि व्यवस्थामा पनि योपालि समावेश नगरिकन हामी छाड्नु छैनौँ भनेर हामी आजको सभामा हामी प्रतिज्ञा गरौँ। र भन्नु केही छैन। अब अन्तमा मेरो एउटा कुरा के छ भने तपाईँहरूलाई थाहा भएको हाम्रो आदि कवि भानुभक्तको कुरा तपाईँहरूलाई थाहा छ नि त। एक दिन भानुभक्तजी ससुराली जाँदै थिए, बाटोमा उनलाई तिर्खा लागेर त्यो पौवामा पुगे पानी पिउनलाई। त्यहाँ उसको एकजना घाँसीसित बात भयो, भेट भयो, घाँसीसित बातचित भयो। अनि त्यहाँ एउटा पौवा पार्टी देखेर घाँसीलाई भानुभक्तले उहाँले प्रश्न गर्नुभयो, यो पौवा पार्टी चाहिँ कसले बनाएको भन्दा मैले बनाएको, म घाँस काटेर घाँस बेचेर जति पनि पैसा उब्रिन्छ त्यसलाई एकत्रित गरेर मान्छेलाई सुविस्ता होस्, धर्म बढेर जाओस्, मान्छेमा धर्मको ज्ञान बढेर जाओस्, एकअर्काको तृष्णा मेटाउन सकौँ भनेर यो पौवा पार्टी बनाएको भन्दा भानुभक्तले के सोध्छ भने, अरे यो मामुली घाँसी, घाँस काटेर जीवन चलाउने घाँसीको यत्रो ठुलो विचार, यत्रो ठुलो महान विचार, तर म त भानुभक्त लेखापढी एकदम विद्वान ठुलो घरानाको मान्छे भएर पनि मैले त केही पनि गर्नु सकिनँ त भन्ने उसलाई एउटा विचार आउँदाखेरि भानुभक्तले रामायण लेख्छ। आज जुन नेपाली भाषामा हामी गर्व गर्छौँ र हाम्रा धेरै कविहरू लेखकहरू छन्, त्यो भाषाको उत्पत्ति भानुभक्तले गरेको। मेरो भन्नुको अर्थ एउटा के हो भने त्यो घाँसी र भानुभक्तको भेटले, दुईजनाको भेटले कत्रो ठुलो काम गर्यो। आज नेपाली भाषाको उत्पत्ति भयो। नेपाली भाषा आज संसारको अन्य भाषा र साहित्यहरूसँग कुममा कुम मिलेर हातमा हात मिलेर अगाडि बढिरहेको छ। जब दुईजनाको भेटले त्यस्तो ठुलो काम गर्यो भने आज हाम्रो तपाईँको भेट जुन छ आजको भेट, यो भेटले पनि काम गरोस्, यो भेटले पनि जातिको उत्थान गरोस्, यो जातिले यो आजको भेटले पनि खेरो नजाओस् भन्ने म आशा राख्छु। र हामीले हाम्रो भेटलाई कदापि खेरो नजाने हिसाबले अगाडि बढ्दै जाउँ भन्ने तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो यो भनाइलाई यहीँ समाप्त गर्दछु। साथै आजको सभा पनि यहाँ समाप्त भएको तपाईँहरूलाई म घोषणा गर्दछु। धन्यवाद। जय गोर्खा।